सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
फेरि पनि स्वागत छ अर्को नयाँ एउटा भिडियोमा। आज हामी सँगसँगै हाम्रो बढ्दो जीवनशैली सँगसँगै हाम्रो कतिचोटि खानपिनमा कमजोर भइरहेको हुन्छ अनि खानपिनमा हाम्रो धेरै मसलाहरू पनि युज भइरहेको हुन्छ अनि कतिचोटि हामी कति धेरै तेलहरू युज गर्छौँ। आज त्यस्तो खाना होस् जुन खानामा तेल पनि प्रयोग नहोस्, जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि धेरै नै राम्रो होस् भनेर आज म त्यस्तो खानेकुरा लिएर आएको छु र त्यो खाना आज हामी हाम्रो घरमा सजिलै तरिकाले बनाउनलाई सिक्नेछौँ र जुन खाना आज हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ र के के चाहिन्छ हामी सुरुमा यो हेरौँ। यो रहेको छ भिजाएर राखेको यो हरियो केराउ, जसलाई चाहिँ मैले एक रात राम्रोसँग भिजाएर राखेको हुँ। र त्यसपछि यो रहेको छ गहुँको पिठो, गहुँको जुन आँटा हुन्छ त्यसलाई मैले लिएको छु। त्यसपछि यो रह्यो हाम्रो धनियाँ, मैले यसरी काटेर राखेको हुँ। अनि यो रह्यो हाम्रो लसुन। र त्यसपछि मैले लिएको छु यो हरियो खुर्सानीलाई मैले यसरी टुक्रा काटेर राखेको छु। अब हामी सबै सामग्रीलाई एउटा मिक्सरमा हामी यसरी राखौँ। हामीले यसरी लसुनलाई राख्यौँ र खुर्सानी, अनि त्यसपछि धनियाँ, केराउ, यसरी हामी सबै सामग्रीहरूलाई एकसाथमा यसरी राखौँ र अब हामी यसलाई पिस्नुपर्ने हुन्छ। र हामीले यसरी पिसिरहेका छौँ। हामी यसलाई मसिनो हुने तरिकाले हामी यसलाई पिस्नेछौँ र हामीले हेरौँ यतिको हाम्रो मसिनो भएपछि हाम्रो यो तयार हुन्छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यतिको भइसकेपछि अब हामी एउटा भाँडामा यो गहुँको पिठोलाई यसरी राखौँ, गहुँको आँटालाई यसरी राखौँ र त्यसपछि यसमा थोरै मात्र हामी नुनलाई राखिदिउँ। र त्यसपछि जुन मिक्सर अघि हामीले तयार गरेका थियौँ पिसेर, र त्यसलाई चाहिँ अब हामी यो भाँडामा सबै एकैसाथमा हामी खन्याएर राखिदिउँ। र यसरी हामीले यो भाँडामा सबै सामग्रीहरूलाई एकसाथमा राखेपछि यसलाई हामीले हातको सहायताले यसरी हामी मिक्स गर्दै जानेछौँ। यो गहुँको आटामा हामीले तयार गरेको मिक्सचर सबै राम्रोसँग हामी मिसाउँदै जानेछौँ र यतिको हाम्रो भएपछि यसमा हामी थोथोरै मात्रामा गरेर अब हामी पानी राख्नेछौँ। लगभग त्यो रोटीको डल्लो जस्तै यसरी नै हामीले थोथोरै पानी राख्दै हामी मुछ्दै मुछ्दै जानेछौँ। हामी एकैचोटि धेरै पानी नराखिकन थोरै मात्रामा पानी राख्दै जाँदाखेरिमा यो राम्रो पनि हुन्छ, त्यही भएर मैले पनि थोरै मात्रामा पानी राख्दै गइरहेको छु। र यतिको हाम्रो यो पिठोको यो डल्लो तयार भएपछि चाहिँ लगभग हाम्रो यो बनाउनुको लागि तयार हुन्छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यतिको मैले चाहिँ तयार गरेको हुँ। र मैले चाहिँ यसलाई लगभग आधा घन्टा चाहिँ मैले यत्तिकै राखेको हुँ र राखिसकेपछि चाहिँ लगभग हाम्रो यो तयार भयो। अब यसमा हामी तयार गर्नको लागि पानीले हाम्रो हातलाई भिजाउँ ताकि यो हाम्रो हातमा नटाँसियोस् भनेर यसरी हामीले अनि पानीमा भिजाएका हौँ। र थोथोरै मात्रामा निकालेर यसरी डल्लो बनाएर आफूलाई कुन साइजमा यसलाई बनाउन मन लाग्छ त्यस्तै तपाईँहरूले बनाउन सक्नुहुन्छ। मैले चाहिँ यतिको यस्तो खालको साइजमा मैले बनाएको छु, यस्तो खालको आकार चाहिँ मैले यसमा बनाएँ र तपाईँहरूले पनि आफूलाई मन लागेको आकार बनाएर यसलाई बनाउन सक्नुहुन्छ। र यतिको आकार भइसकेपछि यसलाई हामी एउटा प्लेटमा राखिदिउँ। हामीले जति पनि तयार गर्छौँ सबैलाई हामी यसरी एउटा प्लेटमा बनाउँदै बनाउँदै हामी राख्दै जाउँ। र यसरी हामीले जति पनि सामग्रीहरूबाट तयार गऱ्यौँ यसरी आज हामीले यसरी राखेका छौँ। र अब चाहिँ हामी यसलाई पकाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले एउटा भाँडा बसाल्नुपर्छ र यो भाँडा बसालेपछि यो उम्लेपछि चाहिँ यसरी यो जति पनि हामीले तयार गरेका थियौँ यी सबै कुराहरूलाई यसरी हामी राखिदिउँ। हामीले जतिवटा पिस बनाएका छौँ यसलाई सबै एकैचोटि हामी यसरी राखौँ। र मैले चाहिँ यसरी राखेको छु र तपाईँहरूले पनि यसरी राख्दै जानुहोला। र अब हामी यसलाई छोपिदिनु पर्ने हुन्छ।
यो राम्रोसँग उम्लियोस्। यो धेरै उम्लेपछि अनि लगभग हाम्रो यतिको हुन्छ। हामीले बिचबिचमा हल्का मात्रामा चेक गर्नुपर्ने हुन्छ र मैले चाहिँ यसरी चेक गरेको छु। यो पाक्यो भनेर चाहिँ हामीलाई कसरी थाहा हुन्छ भने यो फिज एकदमै राम्रोसँग यदि आयो भने चाहिँ लगभग यो पाक्यो भनेर हामीलाई थाहा हुन्छ र राम्रोसँग यो फिज आएको छ, त्यो कारणले गर्दाखेरि यो लगभग हाम्रो पाकिसकेको छ। अब यो ढकनीलाई हामी निकालिदिउँ। यो बिर्कोलाई निकालिसकेपछि चाहिँ यसलाई हामीले अब जति पनि तयार भएको छ यसलाई चाहिँ हामी बाहिर निकाल्नेछौँ। र मैले चाहिँ यसरी निकालेको छु किनभने यो राम्रोसँग नै पाकिसकेको छ, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ मैले निकालेँ र एउटा प्लेटमा यसरी मैले सर्भ गर्नको लागि राखेको छु। आज हामीले सिकेका छौँ हाम्रो घरमा सजिलैसँग आज हामीले तेल बिना पनि एउटा यस्तो खाना होस् जुन खाना हामीलाई नास्तामा तयार होस्, जुनै पनि बेलामा हामीले खान सकोस्, जुन खानाले चाहिँ हाम्रो शरीरलाई धेरै नै फाइदा गरोस् अनि बिना तेलको पनि कहिलेकाहीँ हामीले यसरी खाना खाँदाखेरि हाम्रो शरीरलाई धेरै नै राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यसरी यो रेसिपी लिएर आएको हुँ र तपाईँहरूले अहिलेसम्म मेरो यो रेसिपीलाई मन पराउनु भएको लागि तपाईँलाई धन्यवाद। अझ पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि नमस्ते।